जो भूमाफिया, कालाबजारी, तस्करी। मेरो समय जतामा 11 जनाको चाहिँ टोली माथि पठाउनु भयो। हामी एक पहिलो चरण वार्ता गऱ्यौँ, वार्ता असफल भयो। फेरि म जग्गावालासित तपाईँसित जग्गावालासित सल्लाह गर्छु र तपाईँहरूलाई बोलाउँछु भनेर मालको हाकिमबाट त्यो कुरा आइसकेपछि हामी बाहिर निस्क्यौँ। बाहिर गएर बसेको झन्डै आधी घन्टामा मालपोत कार्यालयबाट फेरि हामीलाई फोन आयो, तपाईँहरूको वार्ता टोली माथि आउनुहोस्, हामी छलफलमा अगाडि बढाउँ भनेर कुरा गर्नुभयो। हामी सहज रूपमा यहाँको निम्तो स्वीकारेर हामी टेबलमा बस्यौँ। जब हामी टेबलमा बसेर केही कुरा गरिसकेपछि यो वार्ता टोली माथि नै साँच्चीकै भन्नुपर्दा मैले शब्द मार्फत भन्छु, जो जग्गाको भूमाफिया, दलाल, कालाबजारी गर्ने त्यो भूमाफिया तन्त्र हो, उसले हामीमाथि प्रश्न चिन्ह खडा गर्ने प्रयास गर्यो। त्यो प्रश्न चिन्ह के थियो भने उसको भनाइ, उसले जब जग्गा किनेको 10 कट्ठा हो, अहिले पनि उसले 8 कट्ठा जग्गा चर्दिरह, के अरे जग्गा किनेको 10 कट्ठा हो, अहिले पनि उसले 14 कट्ठा जग्गा चर्दिरहेको अवस्था छ। त्यो उदाहरणसहित मैले कसरी दिन्छु भने, जब त्यो जग्गा मध्येमा उसले 4 कट्ठा जग्गा भरतलाई पहिल्यै बेचिसकेकोमा अहिले जो आफ्नो पूर्जाभन्दा बाहिर रहेको तर जोत भोगमा पर्ने 5 कट्ठा जग्गा उसले अहिले पनि जोतिरहेको छ। त्यो अर्को कुनै व्यक्तिको नाममा पूर्जा छ, त्यो मान्छेले त्यो अर्काको नाममा पूर्जा भएको जग्गा जोतिराख्ने, त्यो पनि खाने, अनि आफ्नो नाममा जुन पूर्जा भएको छ त्यो भीम आलेकोले जोतिराखेको जग्गा छ र त्यो भीम आलेले जोतेको जग्गा पनि बेच्दै जाने भने यो भनेको भूमाफिया हो, यो भुसिया हो, यो भ्रष्ट हो। यसले मालको कर्मचारीलाई समेत गुमराहमा राखी या पैसामा बिकाई मालको कर्म हाकिमदेखि तल्लो तहको कर्मचारीसम्मलाई पैसामा बिकाई वडा कार्यालयमा समेत चेतावनी दिँदै पैसा तिरेर भए पनि मैले जग्गा पास गरेर देखाउँछु, तेरो वार्डको सिफारिस धोती लगाएर राख भनेर यो शब्द समेत वडा अध्यक्षलाई भन्दै यहाँनिर आइपुग्दा न तिरेको रसिद छ न वडा कार्यालयको सिफारिस छ। यो सबै चाहिँ सिफारिसलाई पैसामा मूल्याङ्कन गरी यो मालपोत कार्यालयले जग्गा रजिस्ट्रेसन पास गरिदिएको छ। त्यसको विरुद्धमा यो जनता यहाँ आएर आवाज उठाइरहँदा कोही कतै यो सबै समस्या हल गर्न मालपोत कार्यालय पनि तदारुकता नदेखाएको हुँदा हामीले सहस्र रूपमा मालपोत कार्यालयकै मिले मतमा यो काम भएको प्रश्न भएको छ। जबसम्म यसको बदर भएर सम्बन्धित जोत्ने मान्छे भीमबहादुर आलेको नाममा जग्गा रजिस्ट्रेसन पास हुँदैन, तबसम्मको लागि हामीले आवश्यक पर्ने कागजातहरू सङ्कलन गरिसकेका छौँ। यहाँ कुनै कर्मचारीको जागिर जोगाउनु हामीलाई आपत्ति जोगाउनु पर्ने आवश्यक छैन। हामीलाई त्यहाँभित्र रहेका जोत भोग गर्ने झन्डै 132 कितामा बस्ने 500 घरधुरीको घाउमाथि मलम लगाउनु हाम्रो पहिलो आवश्यकता हो। तसर्थ यो समस्याको हल नहुँदासम्म हामी रात परे पनि यहाँबाट बाहिर ननिस्कने, सँगसँगै होममाया सुनारलाई यस कार्यालयले जबसम्म बाहिर ल्याउँदैन तबसम्म यो मास यो ढोकाबाट पनि बाहिर जाँदैन। हामी राति पनि यहीँ बस्ने, धरना बस्ने समेत यहाँहरूलाई जानकारी गराउँदै आज यहाँबाट होममाया बाहिर निस्किसकेपछि केही छलफल हुनेछ र छलफल पश्चात जो दाउन्ने देवी फर्निचरको नाममा उद्योग सञ्चालन गरेर बस्ने भरत पाण्डे, जो भूमाफिया, कालाबजारी, तस्करी, उसको फर्निचरमा समेत तालाबन्दी गरेर मात्रै यो जग्गा रजिस्ट्रेसन पास नहुँदासम्म फर्निचरको ताला पनि नखोल्ने गरी हामी प्रतिबद्ध रहने यहाँहरूलाई अवगत गराउन चाहन्छु। आज यहाँबाट होममाया बाहिर निस्किसकेपछि केही छलफल हुनेछ र छलफल पश्चात जो दाउन्ने देवी फर्निचरको नाममा उद्योग सञ्चालन गरेर बस्ने भरत पाण्डे, जो भूमाफिया, कालाबजारी, तस्करी, उसको फर्निचरमा समेत तालाबन्दी गरेर मात्रै यो जग्गा रजिस्ट्रेसन पास नहुँदासम्म।
फर्निचरको ताला पनि नखोल्ने गरी हामी प्रतिबद्ध रहने यहाँहरूलाई अवगत गराउन चाहन्छु। र हाम्रो यो मासलाई तितर बितर गर्नको लागि मालपोत कार्यालयले थप प्रशासनको गुहार मागिरहेको छ र अहिले भर्खरै हामीले पत्रकार रवि लामिछानेलाई कन्ट्याक्ट गर्दा रवि लामिछाने पनि केही समयमै यहाँ कार्यालयमा आउने जानकारी आइरहेको हुँदा समयसम्म यहाँका जनताहरू पुलिसले लाठीचार्ज गर्छ भने चप्पल बिछ्याएर भयमा बस्न पनि मैले अनुरोध गर्दै बाहिर ननिस्किनको लागि म निर्देशन गर्न चाहन्छु।